आदरणीय सम्पूर्ण साथीहरू, सम्पूर्ण वैदिक सनातनमा आस्था राख्ने सम्पूर्ण भक्तजनहरू, यहाँहरू सबैलाई मैले नमस्कार नारायण भन्न चाहन्छु। मलाई लाग्छ यहाँहरूलाई यस्तो खालको कुराहरू लाग्न सक्छ कि सधैँ यो भेष हेर्दा मलाई कर्ण गुरु भनेर सम्बोधन गर्ने गर्नुहुन्छ। कर्ण गुरुले सधैँभरि अन्य अन्य विषयमा बोल्ने गर्नुहुन्छ भन्ने यहाँहरूको मनमा पक्कै पनि कौतूहलता भएको होला। तर आज म अलिकति फरक विषयमा यहाँहरू समक्ष मैले केही कुराहरू राख्ने अनुमति चाहन्छु। मभन्दा धेरै दिग्गज गुरुहरू भइबक्सिन्छ, तथापि मैले एउटा महाभारतमा भएको कुरा यहाँहरूमाझ मैले राख्ने अनुमति पनि चाहन्छु। जब जब कुरुक्षेत्रमा लडाईँ सिद्धिँदै थियो, युद्ध सकिँदै थियो, कुरुक्षेत्रमा पाण्डव र कौरवको बीचमा जसरी लडाईँ भयो, 18 दिनसम्म त्यो लडाईँ चल्यो। 18 दिनसम्म लडाईँ चल्दै गर्दा भीष्म पितामह बाणको तीरमा छेडेर, तीरले छेडिएको अवस्थामा अगाडिबाट हानेको बाण पछाडिपट्टिबाट निस्केर त्यस्तो खालको तीरशैयामा तडपी तडपी रहनु भएको थियो। तडपी तडपी रहँदै गर्दा उहाँलाई मनमा के लाग्यो भने, यो कुरा त भगवान कृष्णलाई म सोध्नै पर्छ, के सजाय मैले यस्तो भोग्दैछु भन्ने कुरा मैले भगवान कृष्णलाई सोध्नुपर्छ भनेर भीष्म पितामहको मनमा आयो। जब 18औं दिन भयो, दूतहरूलाई मलाई एकचोटि कन्हैयालाई बोलाइदिनुस् न भनिसकेपछि कन्हैया आउनुभयो। कन्हैयालाई भीष्म पितामहले सोध्नुभयो, हे प्रभु, हे कन्हैया, मैले 100 जुनीसम्म कुनै पाप गरेको छैन, त्यो जन्म अवधिभर मैले केही पाप गरेको छैन, तर मलाई आज यस्तो अवस्थामा म किन भएँ, किन मलाई बाणले छेडेर तीर सैयामा मलाई बस्नु पर्यो, यो किन यस्तो भयो कन्हैया, हे प्रभु भनेर सोधे। भगवान श्रीकृष्णले के भन्नुभयो, प्रभु हजुरको कुनै गल्ती छैन, 100 जन्मसम्म हजुरको केही गल्ती छैन, तर पछिल्लो 10औं जन्ममा हजुरले गल्ती गर्नुभएको छ। त्यो गल्ती के गर्नुभएको छ भने, हजुरले शिकार खेल्न जाँदै गर्दा जङ्गलमा शिकार खेल्न रथमा चढेर जानुभयो। रथमा चढेर जाँदै गर्दा बडा मनमोहक वातावरणमा हजुर हिँडिरहनु भएको थियो। एउटा गङ्गटा जस्तो प्राणी तपाईसँग ठोक्किन आयो। त्यो प्राणीलाई तपाईले के गरिदिनु भयो भने तपाईको बाणको चुच्चोले निकालेर फ्याँकिदिनु भयो। अनि त्यो यस्तो वृक्षमा पर्यो कि बेरिया भनेको हामीले सिउडी भन्छौँ नि, टाटे सिउडी भन्छौँ नि, त्यस्तो टाटे सिउडी काँडै काँडा भएको त्यस्तो वृक्षमा त्यो गङ्गटो जस्तो प्राणी पर्यो। अनि उसले के गर्यो, ऊ निस्किन खोज्यो। निस्किन खोज्दै गर्दा उसले जति निस्किन खोज्छ त्यति त्यति काँडाहरू उसँग गड्दै गए, काँडाहरू गड्दै गए, ऊ बाहिर आउन सकेन। उसले भगवानलाई सम्झ्यो, हे भगवान, मैले के गल्ती गरेको थिएँ र आज मैले यो सजाय भोग्नु पर्यो। आज जसरी मलाई जुन मान्छेले मलाई, जुन मानवले मलाई यो काँडामा फ्याँकेर यी काँडाहरू मेरो शरीरमा गडेर म आज 18 दिनसम्म म रहेँ, अब मैले परमधाम जाने बेला मलाई आयो। जुन मानवले मलाई यस्तो गरेर यहाँ मलाई फालिदियो, त्यो मानव पनि 18 दिनसम्म यस्तै काँडामा तडपी तडपी 18 दिनका दिन मरोस् भनेर तपाईलाई त्यो गङ्गटा जस्तो प्राणीले श्राप दिएको थियो र त्यो प्राणी मरेको थियो।
त्यसैको फलस्वरूप प्रभु हजुरलाई आज 18 दिनसम्म तपाई तडपी तडपी रहनु भएको छ। कुरुक्षेत्र रगताम्य भएको छ, रगत कुण्डमा कुरुक्षेत्र रहेको छ, रगतको ताल तलैया भएको छ, लासहरू यत्र तत्र सबै छरिएका छन्। तपाई पनि आज 18 दिनका दिन अब मर्नुहुनेछ। त्यही श्रापको कारणले तपाईलाई यो बाणले छेडेर, अर्जुनको बाणले छेडेर अगाडिबाट हानेको बाण पछाडिबाट निस्केर जस्तो किसिमले त्यो गङ्गट जस्तो प्राणी छेडिएर मरेको थियो, त्यस्तै किसिमले तपाई पनि आज 18 दिनसम्म रहनुभयो, अब तपाई मर्नुहुनेछ भनेपछि उनले त्यो पूर्व जन्ममा जुन गल्ती गरेका थिए त्यो गल्तीलाई आत्मसात गरे र श्रीकृष्णलाई सोधे, मैले यसबाट मुक्ति पाउने बाटो के छ कन्हैया प्रभु भनेर सोधे। श्रीकृष्णले म तपाईलाई समय आउँदा म भन्ने छु भने। यसरी 18 दिनसम्म भीष्म पितामह त्यस्तो काँडाले छेडे जस्तो गरेर, बाणले छेडे जस्तो गरेर उहाँ चाहिँ यसरी रहनुभयो। मैले यहाँहरूलाई यो जानकारीका निम्ति अनुरोध पनि गरेँ। मैले एउटा युट्युब च्यानल बनाएको छु कर्ण विश्वकर्मा भनेर। मैले यस्तै कुराहरू युट्युब च्यानलमा राख्दै जानेछु। सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यी धार्मिक कुराहरू मैले यहाँहरूको माझमा राख्नेछु भन्दै यहाँहरूसँगबाट बिदा हुन्छु। धन्यवाद। नारायण नमस्कार।